जय गोर्खा सबैजनालाई। हामीले पहाडमा बीजेपीलाई समर्थन दिनुको के अर्थ थियो? पहाडमा वर्षौंदेखि विश्वास र साथ दिनुको के अर्थ थियो? आज त्यही भरोसा र राजनीतिक समर्थन पछि हामी सुन्दै गरिएका छौँ कि हामी गोर्खाल्यान्डको लागि तयार छैनौँ अरे। तब प्रश्न उठ्छ, के हाम्रो भरोसा गल्ती थियो या फिर फेरि पनि एकपटक हामी पहाडका जनताहरूमाथि राजनीतिक खेल खेल्दैछ? किनभने हाम्रो माग कहिले पनि अस्थायी व्यवस्था थिएन। हाम्रो माग केवल स्थानीय राजनीतिक समाधान गोर्खाल्यान्डको हो। गोर्खाहरूको सपना मेरो सपना हो भनेर नरेन्द्र मोदीले भन्नुभएको थियो। साथै गोर्खाहरूको समस्याको समाधान हुन्छ भनेर यो आश्वासन हामीलाई होम मिनिस्टर अमित शाहले दिनुभएको थियो। तर आज 2026मा आएर बीजेपीको नेताहरू अनि स्पोक्सपर्सनहरूले भन्नुहुन्छ कि हामी गोर्खाल्यान्डको लागि तयार छैनौँ अरे। दशकौंको आन्दोलनपछि, हजारौं शहीदहरूको बलिदानपछि, पुस्ता पुस्ताहरूले आफ्नो रगत, भरोसा र पहिचान यो सङ्घर्षमा समर्पित गरेपछि तब ती वाक्यहरू केसका लागि थिए? खालि नयाँ सरकारसँग नयाँ अस्थायी व्यवस्थाको लागि मात्रै? बीजेपीका प्रवक्ताहरू जो चुनावको बेलामा गोर्खाल्यान्ड र गोर्खाहरूको भावप्रति एकदमै धेरै संवेदनशीलता देखाउँछ, उहाँहरूले अहिले हाम्रो जुन चाहिँ स्थानीय राजनीतिक समाधानको मागलाई बीटीआर जस्तै है संवैधानिक व्यवस्थासँग तुलना गर्दैछ। अब मुख्य प्रश्न चाहिँ के हो भने के बीटीआर जस्तो मोडलले सबै समुदायलाई सम्पूर्ण रूपमा सन्तुष्टि पार्न सकेको छ या फिर अहिलेसम्म पनि पहिचान है आफ्नो अधिकारको लागि सङ्घर्ष गरिरहेको छ? अनि यही तुलनाले हामीलाई एउटा मूल सत्यतर्फ लैजाउँछ। जबसम्म स्थानीय, न्यायपूर्ण र पहिचानलाई सम्मान गर्ने राजनीतिक समाधान हुँदैन, तबसम्म यस्तो प्रशासनिक मोडलहरूले केवल हामीलाई आश्वासन दिनु सक्छ, तर मूल जड भने त्यही नै रहन्छ। अनि अब सबैभन्दा दुःखको कुरा के हो भने राजनैतिक दलका कार्यकर्ताहरू या फिर नेताहरू आफैले नै यस्तो व्यवस्थालाई प्रमोट गर्दैछ, लाटा सिधा जनताको मस्तिष्कको परिवर्तन गराउनु खोज्दैछ। उहाँहरू जनताको आवाज बनिनुको सट्टा उनीहरूले है आफ्नो पार्टीको गुलामी गर्नु रोजेको छ अनि उनीहरूले चाहिँ आफ्नो जातिभन्दा माथि चाहिँ आफ्नो पार्टीलाई राखेको छ। यो सबै गरेर चाहिँ उहाँहरूले हाम्रो अब आउँदो जेनेरेसनको भविष्यहरूलाई पनि अँध्यारोमा हाल्दैछ। यो हाम्रो लागि लाजको विषय हो। हामी गोर्खाली जातिले देशको निर्माण, देशको सुरक्षामा योगदान दिएका छौँ अनि देशको हरेक सङ्घर्षमा हामी गौरवको साथ उभिएका छौँ। आज हाम्रो आफ्नै जातिको मान्छेहरूले हामीले आफूलाई शासन गर्नु सक्दैनौँ भनेर हामीलाई हाँसोको पात्र बनाएको छ। अब यो कुनै प्रकारको नेतृत्व होइन, यो शोषण हो। वर्षौँदेखिको हामी गोर्खालीहरूको आवाजलाई चुनावसम्म मात्रै सीमित राख्यो। आवाज बिना समानता सम्भव छैन र बिना समानता शोषण हुन्छ। हामी पहाडको जनताहरू सहनशील छौँ, तर सहनशीलतालाई हाम्रो कमजोरी नसोच्नुहोस्। अब चाहिँ गोर्खाल्यान्ड खालि एउटा राजनैतिक माग होइन, यो चाहिँ हामी गोर्खाहरूको आत्मसम्मानको पनि माग हो। अन्तमा चाहिँ म के भन्नु चाहन्छु भने पोलिटिकल कार्यकर्ताहरूलाई तपाईँहरूको स्टेटमेन्टले चाहिँ तपाईँहरूको पर्सनल इन्ट्रेस्टलाई दर्शाउँछ अनि तपाईँहरूको पर्सनल इन्ट्रेस्ट र डल्लै जातिको भावनालाई चाहिँ एउटै हो भनेर चाहिँ नसोचिदिनुहोस् होला। तपाईँहरूले डिफाइन गर्नु सक्नु हुँदैन कि हाम्रो क्यापेबिलिटी कति छ र हाम्रो आइडेन्टिटी के हो भनेर, जस्ट because तपाईँहरूको त्यो पोलिटिकल पार्टीसँग, तपाईँहरूको पोलिटिकल पार्टीसँग त्यो कुरा साझा हुन्छ भनेर।